पावलले के भन्नुहुन्छ? त्यो येशूलाई भेट्न जाँदैछु जसले मेरो निम्ति सम्पत्ति राखिदिनु भएको छ। असल दौडेको छु दौड, मेरो दौड सिद्धिएको छ, अब त्यो इनाम राखिदिनु भएको छ, अब त्यो इनाम पाउने दिन नजिक आएको छ भनेर यति खुसी हुनुभएको छ। म मर्नुभन्दा पहिले मेरो घर स्वर्गमा छ, मेरो परिवार स्वर्गमा छ। यो चाहिँ सधैँ याद गर्नु। येशूसँग लगाएको साइनो त के हो? मृत्यु पछिको, मृत्यु पारीसम्मको लागि। जुन येशूसँग हामीले साइनो लगाएको छ नि, त्यो चाहिँ मृत्यु पारीसम्मको लागि लगाएको साइनो। जुन सम्बन्ध हामीले येशूसँग जोडेका छौँ त्यो मृत्युले पनि अलग गर्न सक्दैन।
जबसम्म हामी परमेश्वरलाई जिउँदो हुनुहुन्छ भन्ने कुरा मान्दैनौँ नि, तबसम्म उहाँले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्न। कहिले हामी मुखले भन्छौँ प्रभु हो जिउँदो हुनुहुन्छ भन्छौँ हरेक कुरा लिएर, तर साँच्चीको जब चाहिँ जिउँदो हुनुहुन्छ भन्ने कुरा चाहिँ बताउने समय आउँछ नि, विश्वास गर्ने समय आउँछ नि, तब हामी के गर्दछौँ भन्दाखेरि उहाँलाई जिउँदो चाहिँ मान्न सकिरहेको हुँदैन। अब कसरी चाहिँ हामीले जिउँदो हुनुहुन्छ भन्ने कुरा लिएर मान्ने? जब समस्यामा पर्छौँ, जब दुःखमा पर्छौँ, जब आपतमा पर्छौँ, जब सताहटमा पर्छौँ, त्यो समयमा चाहिँ जब चाहिँ त्यो दुःख कष्ट आपत विपदको समयमा चाहिँ यो दुःख, यो कष्ट, यो आपत विपद, रोग, यो सबै कुरादेखि चाहिँ मैले विश्वास गरेको प्रभुले चाहिँ मलाई छुटकारा दिन सक्नुहुन्छ, उहाँले चाहिँ मलाई निको पार्न सक्नुहुन्छ, मेरो अवस्थालाई बदल्न सक्नुहुन्छ, परिस्थितिले बदल्न सक्नुहुन्छ भन्ने कुरा लिएर यो वचनलाई विश्वास गरेर आनन्द खुसी रमाएर चाहिँ हामी हिँडिरहन सक्छौँ भने चाहिँ बल्ल चाहिँ साँच्चैको उहाँ जिउँदो हुनुहुन्छ भन्ने कुराले के गरे हामीले मान्यौँ। तर हामी के गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ समस्या आएको बेला चाहिँ हामी आँटिरहेको हुन्छौँ, चिन्ता फिक्री गरिरहेको हुन्छौँ, कहिले यताउता गरिरहेको हुन्छौँ। किन भन्दाखेरि हामीसँग भएको परमेश्वरलाई हामीले हेरिरहेको हुँदैनौँ कि समस्या आउँदाखेरि। जब हामी समस्या आएको बेला, हाम्रो जीवनमा दुःख कष्ट आएको बेला, विभिन्न सताहट आएको बेला चाहिँ मैले विश्वास गरेको परमेश्वर मसँग हुनुहुन्छ, यो समस्या भन्दा पनि उहाँ चाहिँ महान हुनुहुन्छ, यो अवस्था भन्दा पनि उहाँ महान हुनुहुन्छ, यो अवस्थाले बदल्न सक्नुहुन्छ, यो परिस्थितिलाई बदल्न सक्नुहुन्छ भनेर आनन्द र खुसी मनाउन थाल्छौँ। तब बल्ल तपाईँ र मेरो विश्वास चाहिँ साँच्चैको उहाँले गरेको भनेर के हुन्छ, प्रमाणित हुन्छ। तर हामी के हुन्छ, समस्या आउँदाखेरि दौडिन्छौँ यताउता, छटपटाउँछौँ, त्यो प्रभुले काम गर्न दिन सकिरहेको हुँदैन। मेरो व्यक्तिगत जीवनमा जब म बिमारी हुन्छु, वचन घोषणा गर्छु, घोषणा गर्दै गर्दा म निको हुन्छु। मेरो परमेश्वरले 6 दिनमा बोलेर सबै कुरा बनाउनु भयो। त्यही परमेश्वरको डिएनए हामीभित्र छ, त्यही परमेश्वरको जीवन हामीभित्र छ, त्यही परमेश्वरको सास हामीभित्र छ। जब यो वचनलाई बोल्न थाल्दछौँ, जसै परमेश्वरको मुखबाट निक्लेको वचन पुरा भयो, तपाईँ र मेरो मुखबाट निक्लेको वचन पुरा हुन्छ। आमेन। जब विश्वास साथ बोल्न थाल्दछ।
आमेन।
यो कुरा धेरै जस्तो विश्वासीले थाहा पाएको छैन। जो माथि यति माथि सेवा गरिरहेछ, मुर्दा जागिरहेछ, अन्धाले देख्दैछ, लङ्गडा हिँड्दैछ, गुङ्गाहरू बोल्दैछ, भूतहरू एकैछिनमा कहाँ भाग्छ कहाँ भाग्छ, तिनीहरूले किन सेवा त्यसरी सेवा गरिरहेछन्? त्यो कुरालाई विश्वास गरे कि प्रभुको मुखबाट निक्लेको वचन जसरी पुरा हुन्छ, मेरो मुखबाट निक्लेको वचन पनि पुरा हुन्छ भन्ने कुराले उनले विश्वास साथ बोलेको कारणले गर्दा वचन चाहिँ भइरहेको छ, तिनीहरूको जीवनमा चाहिँ काम गरिरहेको छ। तपाईँ र मैले यही वचनलाई, यही प्रभुलाई विश्वास गरिरहेको छौँ, त्यो फल्नाले यही प्रभुलाई, यही बाइबललाई विश्वास गरिरहेछ। किन हाम्रो र उनीहरू बिचमा चाहिँ फरक छ? किन उनीहरूले चाहिँ यो वचन पुरा हुन्छ, यो वचन मेरो मुखबाट बोल्यो भने त्यो चाहिँ व्यर्थ फर्किँदैन, त्यो चाहिँ पुरा हुन्छ भन्ने कुरालाई विश्वास गरेको कारणले तिनीहरूको जीवन पाएको छ। त्यस कारण हामीले विश्वास साथ बोल्यौँ भने हाम्रो जीवन पनि पुरा हुन्छ। मैले पहिला प्रभुको विषयले केही थाहा थिएन। मेरो छोटो गवाही भन्दाखेरि म सोच्थेँ ए सबै धर्म एउटै हो, हिन्दू, मुस्लिम, सिख, जैन होइन, बुद्ध अनि विभिन्न धर्म छ, थुप्रै छ, यो धर्म सबै उयो क्रिस्चियन भन्ने विचारले हिँड्थेँ म। नसापानी खान्थेँ, बुवालाई त्यति थाहा हुँदैन थियो, तर केटाहरूसँग लागेर आफ्नै लयले यताउता हिँड्यो, त्यसरी चाहिँ जीवन बिताइरहेको थिएँ। तर जब विवाह गरेँ, विवाह गरेर दुबईमा गएँ, अनि दुबईमा मैले प्रभुलाई पाएको, बोलाहट चाहिँ त्यहाँ मेरो भएको। दुबईमा गएको बेला चाहिँ अनि अब विवाह गरेर गएको थिएँ, मेरो मिसेस हुने त होइन हिँड्ने चाहिँ, अनि यिनलाई धेरै माया गर्ने हृदय दिनुभयो क्या प्रभुले मलाई। अनि एकछिन चाहिँ कुरा गर्न पाएन भनेर मलाई के हुन्थ्यो भन्दाखेरि यति टेन्सन, यति छटपटा दिन्थेँ, छटपटाउँथेँ कि मलाई गाह्रो हुन्थ्यो। अनि राति सम्झेर रुन्थेँ, अनि पुरा सिरानी भिजेको थियो, त्यति प्रेम गर्ने हृदय दिएको प्रभुले।
अनि त्यस्तै गर्दै गर्दाखेरि चाहिँ एक दिन प्रभु मसँग बोल्नुभयो। प्रभुले भन्नुभयो कि तैँले तेरो श्रीमतीलाई साँच्चैको प्रेम गर्छस् त भनेर मेरो आवाज उहाँले चाहिँ मेरो आत्मामा बोल्नुभयो। अनि यदि तैँले प्रेम गर्छस् भने तेरो श्रीमतीले दिएको बाइबललाई अध्ययन गर भन्नुभयो। अनि मैले त्यो समयमा बाइबललाई अध्ययन गरेँ। अनि अध्ययन गर्दै गर्दा मैले त्यति त्यो समयमा त होइन, अनि बाइबललाई भन्दा पनि उनले कतै धर्का तानेको छन् कि कतै केही चिन्ह लगाएको छन् कि भनेर त्यो कुरालाई खोजेर हिँडेँ। तर प्रभु होइन, मैले राम्रोसँग पढ्नुपर्छ भन्ने फेरि मलाई विचार आयो। अनि त्यसपछि राम्ररी पढ्न थालेँ, भजन सङ्ग्रहदेखि पढेँ मैले। पढ्दै पढ्दै गर्दा अहिलेसम्म कति छ पढिसकेँ मैले उत्पत्तिदेखि चाहिँ पढ्दासम्म। अनि पढ्दै गर्दा प्रभु बोल्नुभयो क्या पहिला पहिला कुराहरू। अनि मलाई फेरि जुन आवाजले चाहिँ बाइबल पढ भन्नुभएको थियो त्यही आवाजले के भन्नुभयो भन्दाखेरि, हेर मैले तँलाई बनाएको हो, मैले तँलाई सृष्टि गरेको हो, तेरो लागि म संसारमा आएँ, तेरो लागि संसारमा आएँ, त मर्ने मृत्यु तैँले गल्ती गरेको कारणले गर्दा हे क्रुसमा चाहिँ म त मर्ने मृत्यु चाहिँ म मरिदिएको हो, तँलाई मैले प्रेम गरेको कारणले गर्दा। यदि यो प्रेमलाई बुझ्दैनस् भने तैँले तेरो श्रीमतीले गरेको छु भनेको प्रेम चाहिँ सही होइन भनेर भन्नुभयो। त्यसो म छाँगाबाट खसेको जस्तो भयो क्या। किन भन्दा मैले प्रेमको परिभाषालाई बुझेको थिएँ। प्रेममा त्यो भएको कारणले गर्दा, साँच्चैको गरेको कारणले गर्दा जब प्रभुले मलाई त्यसरी प्रेम गर्नुभयो, मेरो लागि मलाई बनाउने ईश्वर सुख, स्वर्गको सुख शान्तिलाई छोडेर मानव रूप लिएर संसारमा आएर म मर्ने मृत्यु क्रुसमा मरिदिनु भयो भन्ने कुरा मैले बुझ्दाखेरि त्यो बेला थाहा भएँ। त्यसो म छाँगाबाट खसेको जस्तो भइदियो। त्यसो त्यो दिनदेखि मैले प्रभुलाई प्रेम गर्न सुरु गरेँ। प्रभु तपाईँले मलाई यसरी प्रेम गर्नुभयो, अब म पनि तपाईँलाई प्रेम गर्छु भनेर त्यो दिनदेखि बाइबलमा विभिन्न छ होइन, उहाँले भन्नु, उहाँले परमेश्वरले मानिसको सन्तानलाई हेरिराख्नुहुन्छ, कोही असल बन्ने एउटा त छ कि कोही पनि छैन, सबै पापी छ भन्छ बाइबलले। मलाई भित्रदेखि जोस आउँथ्यो, म चाहिँ बन्नुपर्छ प्रभु, म बन्छु त्यो एकजना भन्थेँ। त्यसरी चाहिँ मलाई त्यो हुन्थ्यो एक प्रकारको। अनि त्यसपछि त्यो समयमा मैले अनि निर्णय गरेँ एउटा, प्रभुले देखेँ विश्वासीहरू कोही पनि जीवन परिवर्तन छैन, धेरै जस्तो अगुवामा त्यस्तै छ। त्यसपछि मैले एउटा निर्णय गरेँ, प्रभु आजको दिनदेखि म कुनै पनि विश्वासीले हेर्दैन, कुनै पनि अगुवालाई हेर्दैन, प्रभु येशू म तपाईँलाई हेरेर पछ्याउँछु, म तपाईँलाई हेरेर जिउँछु भनेर मैले निर्णय गरेँ। अनि त्यो दिनदेखि मैले प्रभुलाई देख्न सुरु गरेको। अनि सुरुमा जब मैले सबभन्दा पहिला सपना दर्शनमा देखेको प्रभु त्यो निर्णय गरेपछि मलाई राति सपनामा प्रभुले एउटा दर्शन दिनुभयो। के दर्शन दिनुभयो भन्दाखेरि प्रभु आउनुभयो, मलाई उचाल्नुभयो, अनि त्यसपछि मलाई राख्नुभयो, त्यसपछि उहाँ हिँड्नुभयो, म पछि पछि उहाँलाई पछ्याइरहेको थिएँ, उहाँ हिँड्दै गर्नुहुन्थ्यो, म पछ्याइरहेको थिएँ। मैले किनभने निर्णय गरेको थिएँ, प्रभु आजको दिनदेखि चाहिँ म कसैलाई नहेरेर प्रभु म तपाईँलाई हेरेर हिँड्छु, म तपाईँलाई हेरेर पछ्याउँछु भनेको कारणले साँच्चैको तैँले अब मलाई हेरेर पछ्याइरहेको छस् है, म तेरो अघि गएर त पछि पछि भने त्यो कुरालाई मलाई देखाउनु भयो। अनि त्यो दिनदेखि मेरो विश्वास बढ्दै गयो, बढ्दै गयो। अनि त्यसपछि मैले होइन यो वचनहरू पढ्ने कुरा निरन्तर पढिरहेँ। त्यसपछि म मेरो पाए अनुसार प्रार्थना बिताइरहेको थिएँ होइन, 4 घन्टा 5 घन्टा म एउटा कोठामा प्रार्थनामा समय बिताउँथेँ प्रभुसँग। समय पायो कि काम गर्दै गर्दा कामबाट उता काम सकिँदैछ बाइबल अध्ययन गर्न गइहाल्थेँ म। यति भोक, यति तृष्णा, यति प्यास नि। त्यसरी चाहिँ त्यो गर्दै गर्दा त्यसो गर्दै गर्दाखेरि अनि त्यसरी प्रभुसँग समय बिताउँदै गर्दाखेरि अब प्रभु म तपाईँलाई आँखाले देख्न चाहन्छु। अब्राहम कहाँ तपाईँ आउनुभयो, इसाक कहाँ आउनुभयो, याकुब कहाँ आउनुभयो, पावल कहाँ आउनुभयो, तपाईँले मोशा कहाँ आउनुभयो, विभिन्न व्यक्ति कहाँ देखिनुभयो, अब म तपाईँलाई देख्न चाहन्छु भनेर प्रार्थना गरेँ। प्रार्थना गर्छु, प्रार्थना छु, 6 घन्टा 7 घन्टा प्रार्थना बिताउँछु रातभरि, कहिलेकाहीँ होइन प्रार्थना गरेर। किन त्यो भोक प्रभु गर्थेको, प्रभु म तपाईँलाई देख्न चाहन्छु भनेर। अनि देख्दैन, फेरि 3 घन्टा प्रार्थना गर्छु, देखिँदैन, कि छैन र प्रभु भनेर शङ्का लाग्छ। अब हामी सबै त्यो हुन्छ, 3 घन्टा प्रार्थना गर्छु, 2 4 5 घन्टा यति प्रार्थना गर्छु होइन, प्रचार गरिरहेको छु अरूलाई, सुसमाचार प्रचार गर्नु त्यत्तिकै, कहिले मुस्लिमसँग, कहिले हिन्दूसँग, बुद्धसँग, जसलाई भेट्छु प्रचार, त्यसरी समय बिताइरहेको छु। त्यसो देख्दैन, प्रभु मैले गरिरहेको किन देखेको छु, के हुनुहुन्न र प्रभु भन्छु, फेरि अशान्ति आउँछ, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर भित्र गर्छ। त्यसो फेरि प्रभुले शान्ति दिनुहुन्छ। त्यस्तै गर्दै गर्दाखेरि एक दिन बिहान म प्रार्थना गरिरहेको थिएँ। अनि बिहान प्रार्थना गरिरहेको बेला चाहिँ एउटा सेतो ज्योति मेरो अगाडि आयो। अनि त्यसपछि त्यो अझै मलाई ताजा लाग्छ। अनि त्यो सेतो ज्योति अगाडि आयो। अनि त्यसपछि मैले उहाँको चेहरालाई देख्न सकेन। अनि त्यसपछि म चाहिँ मरे तुल्य भएको थिएँ, म चाहिँ चल्नै सक्दैन थिएँ।
अनि त्यसपछि त्यो कुरालाई जब मैले देखेँ अनि मलाई प्रकाशको पुस्तक चाहिँ लानुभयो, कुनै सेकेन्ड मात्र मैले देखेको अनि प्रभुले मलाई प्रकाशको पुस्तकमा लानुभयो। यूहन्नाले जब येशूलाई देख्नुभयो अनि मरेको तुल्य भएर चाहिँ यूहन्ना चाहिँ के गर्नुभयो, येशूको घुरानेर चाहिँ गिर्नु भएको कुरा चाहिँ त्यो कुरा पाउँदछ। त्यसै त्यो दिनदेखि मैले विश्वास गरेको येशू चाहिँ जिउँदो हुनुहुन्छ, उहाँ चाहिँ अझै पनि जीवित हुनुहुन्छ, उहाँ चाहिँ सबै कुरालाई बनाउने ईश्वर हुनुहुन्छ भन्ने कुरा लिएर अहिले साहससँग प्रचार गर्नमा, साहससँग बताउनमा मलाई के हुन्छ, आँट आउँदछ, किनभने मैले त्यो कुरालाई देखेको छु भनेर। यो बाइबल चाहिँ मेरो जीवनमा जीवित भयो कि विश्वास गरेको कारणले गर्दाखेरि, मानेको कारणले गर्दाखेरि। यो वचन चाहिँ साँच्चैको जीवित छ। यो बाइबलमा भएको येशू चाहिँ साँच्चैको जीवित हुनुहुन्छ, अहिले पनि यही हुनुहुन्छ। तर कहिले थाहा पाउँछ, कहिले उहाँले काम गर्नुहुन्छ? जब तपाईँ र मैले चाहिँ मान्दछौँ, जब चाहिँ विश्वास साथ उहाँसँग तपाईँ र म चाहिँ बोल्दछौँ। जस्तो एउटा उदाहरण म तपाईँहरूलाई भन्न चाहन्छु। म तपाईँहरू आज आएँ तपाईँहरूसँग भेट्न, तपाईँहरूसँग यहाँ आएर म बोल्दै बोलेन भने तपाईँहरूले के सोच्नुहुन्छ? यो त बोल्दो रहेछ भन्ने हुन्छ होइन, यो लातो हो कि भन्ने कुरा हुन्छ नि त। तपाईँ अन्धो छु भने के हुन्छ, देख्दै देखेन के भन्छ, छँदै छैन भन्ने हुन्छ। त्यसै हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ। तर जब तपाईँ र मैले विश्वास साथ भित्र हृदयदेखि बाइबलले भन्छ, सारा हृदयले तिमीहरूले मलाई खोज्यौ भने चाहिँ भेटाउनेछौ भन्छ वचनले। जब साँचो भित्र हृदयदेखि मैले विश्वास गरेको येशू जिउँदो हुनुहुन्छ भन्ने कुरालाई भित्र विश्वास र भक्ति साथ उहाँलाई पुकार्छ नि, प्रभु तपाईँ यही हुनुहुन्छ, म तपाईँलाई विश्वास गर्छु प्रभु, म तपाईँको छुवाईलाई जान्न चाहन्छु प्रभु, म तपाईँको आवाजलाई सुन्न चाहन्छु प्रभु, तपाईँ यही हुनुहुन्छ प्रभु, म तपाईँलाई विश्वास गर्छु भनेर हृदयदेखि विश्वास गर्न सुरु गर्यो भने त्यो कुरालाई हामी महसुस गर्न थाल्छौँ, त्यो कुरालाई जान्न थाल्छ। मलाई पहिला थाहा थिएन, मैले विश्वास गरेको प्रभु चाहिँ जिउँदो हुनुहुन्छ, मैले विश्वास गरेको प्रभुले छुनुहुन्छ, मैले विश्वास गरेको प्रभु बोल्नुहुन्छ, मैले विश्वास गरेको प्रभु चाहिँ देखिनुहुन्छ भन्ने कुरा थाहा थिएन। जब मैले बाइबल पढ्दै गएँ, बाइबल पढ्दै गएँ, उहाँ त देखिनु हुँदो रहेछ, बोल्नु हुँदो रहेछ, उहाँले काम गर्नु हुँदो रहेछ भन्ने कुरालाई थाहा पाएँ। तब मैले विश्वास गर्न लाग्न थालेँ, प्रभु मलाई देख्नु, म तपाईँलाई देख्न चाहन्छु, म तपाईँको आवाजलाई सुन्न चाहन्छु। त विश्वास बिस्तारै गर्दै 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 के भयो, त्यो कुरा चाहिँ भँधेरी छाड्यो। त्यस कारण तपाईँ र मैले विश्वास गर्न सुरु गऱ्यौँ भने चाहिँ आज नहोला भोलि नहोला, तर विश्वास गऱ्यौँ भने चाहिँ एक दिन चाहिँ त्यो कुरा चाहिँ पुरा हुन्छ। हामी मसँगै भन्नुहोस्, मैले विश्वास गरेको येशू चाहिँ जिउँदो हुनुहुन्छ।
मैले विश्वास गरेको येशू चाहिँ जिउँदो हुनुहुन्छ।
आमेन।
आमेन।
तपाईँ र मलाई उहाँले धेरै प्रेम गर्नुहुन्छ। मैले उताबाट भन्दै आइरहेको थिएँ बाटोमा, प्रभु म के दिउँ त्यो मण्डलीलाई, प्रभु के बोल्न चाहनुहुन्छ तपाईँ भने। अनि प्रभुले मेरो हृदयमा एउटा कुरा हाल्नुभयो, म त्यो मण्डलीलाई प्रेम गर्छु। तपाईँहरूलाई धेरै प्रेम गर्नुहुन्छ उहाँले, धेरै माया गर्नुहुन्छ। जब तपाईँले मान्न थाल्नुहुन्छ नि मेरो प्रभुले मलाई प्रेम गर्छ, धेरै धेरै माया गर्नुहुन्छ नि, त्यो कुरा तपाईँले रियलाइज गर्न जान्छ। एउटा कुरा म तपाईँलाई भन्नु पर्यो, के कुरा भन्दाखेरि तपाईँको एकअर्का श्रीमान श्रीमती छ, छोरा होइन आमा हुनुहुन्छ। जबसम्म तपाईँले आफ्ना आमाले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा मान्नुहुन्न नि, तबसम्म तपाईँले आफ्ना आमाको प्रेमलाई बुझ्न सक्नुहुन्न। जबसम्म हामीलाई प्रेम गर्ने व्यक्तिले मलाई प्रेम गर्छ भन्ने कुरा मान्दैनौँ नि, तबसम्म त्यो व्यक्तिको प्रेमलाई हामी बुझ्न सक्दैनौँ। र हामीले त्यो व्यक्तिलाई प्रेम गर्दैनौँ जबसम्म, तबसम्म त्यो प्रेमलाई हामीले थाहा पाउन सक्दैनौँ। त्यस कारणले गर्दा उहाँले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। हामी चाहिँ कसले प्रेम गरेको व्यक्ति हो रे? स्वर्ग र पृथ्वी सबै कुरालाई यावन थोकलाई बनाउने ईश्वरले प्रेम गरेको व्यक्ति हो हामी चाहिँ। संसारदेखि अलग गरिएको व्यक्ति हो हामी चाहिँ। तपाईँ र मैले मानिरहेको ईश्वर चाहिँ जीवित हुनुहुन्छ, उहाँ चाहिँ वास्तविक हुनुहुन्छ। त्यो कुरा चाहिँ हामीले के गर्नु पर्यो? मान्नु पर्यो। मैले जुन दिन त्यो कुरालाई थाहा पाएँ, तपाईँलाई थाहा होला मेरो विषय लिएर, म जब अघि तपाईँलाई भने त्यस्तो हालत थियो, त्यो अवस्था आउँदै गर्दाखेरि त्यहाँ विभिन्न मान्छेहरू राम्रो भए उता पनि विभिन्न यस्तो जार रक्सी खाने मान्छे थियो, दुई दिन मसँग सङ्गत गरेको च्वाट्टै छोड्यो त्यसले। प्रभुले त्यस्तो तरिकाले चाहिँ दुबईमा काम गर्नुभयो। मैले नचिन्दा पहिला म मेरो नजिक यहीँ रोल्पाको कताको हुनुहुन्थ्यो त्यो भाइ, चुरोट खाँदै हिँड्नु गर्नु पछि उहाँलाई थाहा रहन्छ। पछि मैले चिन्जान भयो, ओ तपाईँ क्रिस्चियन नै, म पनि क्रिस्चियन, ओ उसरी ल भेटेर सङ्गति गरौँ न भने हामी सङ्गति सुरु गर्न लाग्यो। सङ्गति सुरु गरेको 2 दिन भएको च्वाट्टै रक्सी र चुरोट खान चाहिँ उहाँले छोड्नु भयो कि। त्यसरी प्रभुले के गर्नु, छुटकारा दिनुभयो कि। जब परमेश्वर जीवित हुनुहुन्छ नि, जब परमेश्वर आउनुहुन्छ नि, बदल्नुहुन्छ उहाँले चाहिँ, अवस्थाले बदल्नुहुन्छ, परिस्थितिलाई बदल्नुहुन्छ, उहाँ चाहिँ काम गर्ने परमेश्वर हुनुहुन्छ। हिब्रूको पुस्तकले भन्छ, हामी हिब्रू 13 हामीले 8लाई त्यहाँ भन्छ, येशू चाहिँ हिजो आज सदा सर्वदा एक सम्मानको हुनुहुन्छ। हिजो पनि काम गर्नुहुन्थ्यो, आज पनि काम गर्नुहुन्छ, पछि पनि काम गर्नुहुन्छ, उहाँले काम चाहिँ गरिराख्नुहुन्छ। तर जब हामीले के गर्छौँ, विश्वास गर्दछौँ, जब मान्दछौँ।
विश्वास गर्छौँ।
त्यही तपाईँ र हामीले देख्यौँ भने संसारको जतिसुकै कुरा प्राप्त गर्नु छ, पैसा चाहिन्छ। पैसा छैन भने केही काम छैन। स्वर्गको परमेश्वरको तपाईँ र मेरो जीवनमा, परिवारमा, मण्डलीमा काम भएको चाहन्छ भने के चाहिन्छ? विश्वास चाहिन्छ। हिब्रू 11:6 हामीले हेऱ्यौँ, के भन्छ? विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न चाहिँ असम्भव छ। जो परमेश्वरको नजिक जान्छ उहाँसँग माग्नेलाई चाहिँ इनाम दिनुहुन्छ भने पक्का विश्वास गर्छ, त्यसले चाहिँ पाउनेछ। मैले प्रभुलाई जब जीवित हुनुहुन्छ भने थाहा पाएँ, जाने, उहाँले मेरो काम गर भन्नुभयो। फेरि म दुबईमा गएको थिएँ, मलाई बदल्नु भयो। म यस्तो मान्छे पहिला तपाईँलाई थाहा छ कि छैन, बजारमा जाँदाखेरि होइन सामान किन्न नसक्ने मान्छे, बोल्न नसक्ने मान्छे देखेर भाग्ने व्यक्ति हो। तर जब प्रभुलाई मैले चिने जाने, यी सबै कुरा छुटकारा दिनुभयो। अहिले म जस्तो व्यक्तिलाई पनि प्रभुको बारेमा बताउन सक्छु, चाहे नेता होस्, चाहे पुलिस होस्, चाहे जुनसुकै पदको अधिकर्ता होस्, चाहे जुनसुकै मान्छेले जस्तो भिडमा पनि म प्रभुको बारेमा बताउन सक्छु कि प्रभुलाई मैले काम गर्न दिएको छु मेरो जीवनमा। र मैले विश्वास गरेको प्रभु चाहिँ जीवित हुनुहुन्छ भन्ने कुरा मैले थाहा पाएको छु। त्यस कारणले प्रभुले काम गर्नुहुन्छ। पावललाई चलाउनु भयो, पत्रुसलाई चलाउनु भयो, याकुबलाई चलाउनु भयो, विभिन्न व्यक्तिलाई उनीहरूको पुस्तामा उनीहरूले काम गरे। अब हाम्रो पुस्तामा वास्तविक भन्यो भने त्यो पावल, पत्रुस, सिलास चाहिँ तपाईँ हामी हो क्या, आमेन। तर हामीलाई के गर्नु पर्यो?
आमेन।
मान्नु पर्यो। तिनीहरू हामी जस्तो साधारण मान्छे थिए नि त, होइन? माछा मार्ने मछुरा, पढाइ छैन थियो नि त तिनीहरूको, लेखाइ थिएन। अझ तिनीहरूभन्दा त हामीले धेरै पढेको छ, लेखेको छ। त्यस्तो व्यक्तिले उहाँलाई चलाउनु भयो, संसार हल्लाइदिए, उथल पुथल पारिदिए। के उनीहरूले मैले विश्वास गरेको येशू जिउँदो जीवित हुनुहुन्छ भन्ने कुराले उनीहरूले जानेका थिए र थाहा पाएका थिए। मैले जब थाहा पाएँ नि, जाने नि, त्यो दिनदेखि मेरो सबै कुरा बदल्यो, अवस्था बदल्यो, परिस्थिति बदल्यो, सबै कुरा बदल्यो। तपाईँले जब थाहा पाउनुहुन्छ नि, मान्नुहुन्छ नि आफ्नो जीवनमा मैले विश्वास गरेको येशू चाहिँ जिउँदो हुनुहुन्छ, त्यो येशूको म छोरा हो, म छोरी हो भन्ने कुरालाई मानिलिनु भयो, तपाईँको अवस्था बदल्नुहुन्छ उहाँले। तपाईँको अवस्था बदल्यो भने के हुन्छ? अरू व्यक्तिको बदल्नुहुन्छ तपाईँद्वारा। खास गरी वास्तविक हामी संसारमा किन छ थाहा छ? अरूलाई बदल्नको लागि छ, अरूलाई आशिष दिनको लागि। हामी चाहिँ अरूको आशिषको माध्यम बन्नको लागि प्रभुले हामीलाई संसारमा राख्नु भएको छ। प्रभुले त्यो कुरा चाहनुहुन्छ। तर जबसम्म तपाईँ र मैले मान्दैनौँ नि, जबसम्म तपाईँमा विश्वास गर्दैनौँ नि, उहाँले काम गर्न सक्नुहुन्न। त्यस कारण हामीले विश्वास गर्नुपर्ने हुन्छ, उहाँले काम गर्नुहुन्छ। तपाईँको अवस्था बदल्न सक्नुहुन्छ उहाँले, तपाईँको परिस्थितिलाई बदल्न सक्नुहुन्छ उहाँले। हामीले मान्नुपर्ने हुन्छ। हुन्छ, प्रभुलाई महिमा भएको होस्। ल अब हामी वचनतर्फ जानेछौँ। हामी छोटो वचनलाई हेर्नेछौँ। ल हामी छोटोमा प्रार्थना गर्नेछौँ फेरि पनि।